तर उहाँले त अचम्म गरे, कतिखेर आएर के गर्छ भन्ने थाहै छैन। आकाशको चड्काने जस्तो कि आकाश चड्काने, त्यो चड्काने भन्दा बढी भयो त्यो त होइन। अहिले त उहाँले त कहिले पनि छुन नसक्ने भयो, कसैले नसक्ने भयो।
कसैले त नसक्ने भयो। किन?
किनभने बालेन त अब कस्तो मान्छे भनेको त तपाईँलाई सब थाहा भयो नि। अहिले त लाटा केटकेटी होइन, सबै बुढाखाडा सबैलाई बच्चा धरले सब थाहा। बालेन भनेको त बिहान चर्चित छ नि त। नराम्रो भएदेखि त त्यहाँनिर उहाँको काम नराम्रो भए त्यहाँ त जुलुस हुन्थ्यो होला नि त, होइन र? कोही छ उसको बालेनको नाइ नाराबाजी जुलुस गर्ने राजै भयो। अब त कसैले चाहिँ हरे पनि मैले देखाएको छैन। मैले उहाँहरूलाई चाहिँ थतमारी आउने रोक्ने चाहिँ कसैको शक्ति छैन जस्तो लाग्छ मलाई चाहिँ। बालेनले चाहिँ अचम्मै गर्यो। यहाँ त गाउँतिर बाख्रा मार्छ नि एक गोठमा चराउन लाँदा यसो भगेर कतिखेर मार्छ भन्ने थाहै भएन भने त चिल्ले चल्ला छोपे त बालेनले चाहिँ तपाईँको चाहिँ बाघै सरा हो।
नमस्कार नमस्कार।
के भने अरे ठिक छ।
यहाँ के भयो यहाँ यस्तो आज?
होइन, म त यहाँ सामाखुसी चोकमा पुगेर सामा चोकमा गएर आएको थिएँ। यहाँ त यसो मान्छे जम्मा भए देखेर आएको, के भएर छ भनेको त यहाँ त एउटा बालेनले चाहिँ अचम्मै गर्यो। यहाँ त गाउँतिर बाख्रा मार्छ नि एक गोठमा चराउन लाँदा यसो भगेर कतिखेर मार्छ भन्ने थाहै भएन भने त चिल्ले चल्ला छोपे त बालेनले चाहिँ तपाईँको चाहिँ बाघै सरा हो। खोइ बिचरा यिनीहरूले पहिला त वार्निङ अर्डर दिएको थियो होला नि, सुझाउ दिएको थियो नि।
9 महिनादेखि दिएको थियो भन्ने कुरा छ।
त्यत्रो दिँदा पनि उहाँले नटेर्नु नि। अब एउटा कुरो के भन्ने हो, दुःख लाग्दो उनीहरूकै गल्ती जस्तो नि हुन्छ। उहाँ बालेनको अब बानी सबैलाई थाहा छैन हो कि होइन? बालेनको कस्तो मान्छे त सबै चर्चा भयो त। त्यस्तो चर्चा भयो भने चाहिँ उसले एक दिन आएर भन्नु यिनीहरूले सजाग भएर सर्नुपर्ने हो
यहाँ त अब मुखले भन्दा नमान्ने भएपछि अनि एक्सनमा उत्रिनु पर्यो भन्ने कुरा छ।
होइन। त्यही त मैले भने बालेन त अब कस्तो मान्छे भनेको त तपाईँलाई सब थाहा भयो नि। अहिले त लाटा केटकेटी होइन, सबै बुढाखाडा सबैलाई बच्चा धरले सब थाहा। बालेन भनेको त बिहान चर्चित छ नि त। उहाँले जानेर चाहिँ नि गर्नुपर्ने कसरी हुन्छ, उनीहरूले आफूले बाटो खोज्नुपर्ने, आफूले व्यवस्था गर्नुपर्ने, त्यो उहाँको अब कमजोरी नै भयो भने अब
होइन, कस्तो मान्छे त बालेन शाह?
बालेन त अब यहाँ त अब काठमाडौँलाई त अब सबले राम्रो भनेछ, राम्रो गरेछ। अरूभन्दा नि त सरकारीपट्टि जग्गाहरू चाहिँ उसले चाहिँ हडपेको होइन, कब्जा गरेर चाहिँ उसले छुटाएर ल्याएको कति त्यही नै सबैलाई हामीले छर्लङ्गै छ नि।
भनेपछि बाघले बाख्रा टिपे जस्तै गरेर
अब अहिले त बाघै जस्तो भइसक्यो त तपाईँको, कतिखेर मार्छ बाघ आएर चाहिँ नि, बाघले कतिखेर बाख्रा मार्छ भन्ने जस्तो भइसक्यो गोरुको है।
सकारात्मक तरिकाले होइन, राम्रो कामको लागि चाहिँ, नराम्रो त गर्दैनन् भन्छ।
राम्रो काम होइन। नराम्रो भएदेखि त त्यहाँनिर उहाँको काम नराम्रो भए त्यहाँ त जुलुस हुन्थ्यो होला नि त, होइन र? कोही छ उसको बालेनको नाइ नाराबाजी जुलुस गर्ने?
तपाईँ पनि यहाँ बालेनको डोजर हेरेर आउनु भएको थियो होला चर्चा।
होइन, म त सामाखुसी रानीबन चोकमा पुगे, रानीबन बारी चोकमा पुगेर यहाँ एउटा मान्छे बिराएर आएको थिएँ। त्यहाँदेखि के भएर चाहिँ यहाँ यसो हेरेको त यहाँ त मान्छे त
अघि काम सकिसक्यो,
भनेपछि भ्रष्टाचारीहरूले बाघै सम्झे हुन्छ बालेनलाई।
होइन। उहाँहरूलाई त अब मान्नुपर्छ, अब सबले राम्रो भनेछ होला नि। नराम्रो भएदेखि त कति नै आन्दोलन गर्थेन भनेको,
कसले चाहिँ बाघ सम्झिनु पर्ने हो बालेनलाई?
तर उहाँले त अचम्म गरे, कतिखेर आएर के गर्छ भन्ने थाहै छैन।
भनेपछि काठमाडौँ सहर महानगरमा कसैले गल्ती गर्ने छुट छैन अब।
छैन, उहाँको लागि छुट छैन त,
हजुर।
चान्स नै छैन होइन।
चाहनै छैन। उहाँले त एउटा अचम्मै गरे, एउटा झिल्कै आकाशको चड्काने जस्तो कि आकाश चड्काने, त्यो चड्काने भन्दा बढी भयो त्यो त, चटकै हालेको थियो भयो तपाईँको।
यहाँ त गरिब दुखीको उठीबास भएछ त।
होइन, अब के गर्ने अब त्यो त अब के भन्ने, यहाँ त अब उहाँले त यो त उसले त केही चाहिँ राम्रो सहर बनाउने भनेर चाहिँ ऊ लागेछ जहाँसम्म लाग्छ। अन्तर्राष्ट्रिय विदेशीहरू आउँदा पनि काठमाडौँ सहर हराभरा उसले विकास गर्न गरेको खोजेछ।
नियम विपरीत गर्नेहरूको उठीबास भयो होला उसो भए।
त्यो चाहिँ पक्का हो त।
भ्रष्टाचारीको ढ्याङ्ग्रो बनायो।
एकछिन होइन, एकजना सोध न, अनि विरोधीहरूलाई के भन्नुहुन्छ? विरोधीहरूलाई
अब विरोधी त मैले यहाँ त को देखेको छ, मैले त कोही देखेको।
होइन, बालेन विरोधीहरू पनि छ नि त, नेताहरू को कोले विरोध गरे भन्छ।
ए तिनीहरू खोइ त भित्रभित्र बसेर कराउने सभा सेटामा बसेर त यसो त्यही पनि अहिले कोही बालेनको विरुद्ध मैले खोइ नेताहरू कहिले नै कराउनु सकेको जस्तो लाग्दैन मलाई है।
फुस्स हो विरोधीहरू।
हाम्रो प्रधानमन्त्रीज्यूले बेला बेला विरोध गर्नुहुन्छ
अब भन्न त उसले नि भन्छ नि भन्न, तर अब ल एक्सन लिन चाहिँ उसले ल विरोध गर, यसको लागि केही गर्नुपर्छ भने उहाँको नि मुखबाट तातो बाफ आउनु सकेको छैन।
भने के छुन सक्दैन नि क्या बालेन शाहलाई?
होइन, अहिले त उहाँले त कहिले पनि छुन नसक्ने भयो, कसैले नसक्ने भयो।
कसैले त नसक्ने भयो। किन त्यस्तो हो नि?
अब के गर्ने, अब सबैले मानेकै भयो नि त अहिले त तपाईँको जनताले
जनताले माने। तपाईँलाई चाहिँ कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् तपाईँलाई।
होइन। अब बालेनले राम्रो गरेछ है भन्छु म पनि। अब तपाईँको अब अरू भन्दा नि सरकारी जग्गाहरू कति कति भनौँ न, अब त्यो चाहिँ आफ्नो अब सरकारको जग्गा, सरकारी कब्जा गरेको जग्गा चाहिँ उसले ल्याएकोमा उसलाई त राम्रो भन्नुपर्छ नि त, होइन र?
रमाइलो लागेर हेर्न आउनु भयो क्या यहाँ?
होइन, रमाइलो जस्तो नि हो, हाँसो नि हो, दुःख लाग्दो सबै कुरो भएको छ। तपाईँको एउटा दुःख लाग्दो छ यो बिचरा यिनीहरूको नि, दुःखै लाग्दो देख्नु भएको छ नि यिनीहरू कतिपय
भ्रष्टाचारीहरू डरायो हुन्छ बाघदेखि।
है। त्यो उहाँको त अब अहिले त उसको 4 वर्षको त कसैले केही च्याउनु भएन, एउटा भए पुग्यो तपाईँको। हजुर
के बालेनलाई सल्लाह सुझाव के छ?
होइन, राम्रो गर सबले साथ दिन्छ, यसरी साथ दिन्छ अब होइन र?
4 वर्षको लागि राजै हो त्यसो भने
राजै हो अब त, कसैले नै हरे पनि मैले देखाएको छैन। मैले उहाँहरूलाई चाहिँ थतमारी आउने रोक्ने चाहिँ कसैको शक्ति छैन जस्तो लाग्छ मलाई चाहिँ।
काठमाडौँमा। अरू नेताहरू प्रधानमन्त्री अहिलेको अहिले ढल्छ होइन, थाहा हुन्न एकैछिनमा सलक सुलुक हुन्छ प्रधानमन्त्रीहरू होइन।
काठमाडौँ हजुर हजुर, त्यो त सबैलाई थाहा भएको कुरो त्यो त। हजुर सबैलाई थाहा भएको त।
प्रचण्डलाई लात हानेर निकाल्यो।
बा नमस्कार।
हजुर नमस्कार।
बडो जोस जाँगरका साथ आन्दोलनमा आउनु भएको छ है।
अब यो आन्दोलनमा आएको भन्दा पनि जनताको पक्षमा आएको, शोषित पीडितको पक्षमा आएको, यसलाई आन्दोलन भन्न म चाहिँ अलि रुचाइराखेको छैन।
यो आन्दोलन होइन।
आन्दोलन त हो, तर जनताको एउटा केही कुरा बोल्ने हो कि भनेर आएको हो म।
अब जस्तो अहिले पछिल्लो समय हेर्ने हो भने यो सहरलाई त बालेनको सहर भन्छन् होइन, यो सहरमा निकै आन्दोलन भइरहेछ, के को लागि हो?
हो, सामन्तहरूले यही नै गर्छन्। गाउँ गाउँबाट जब सामन्तहरू काठमाडौँमा उपत्यकामा केन्द्रीकृत हुनुभयो अनि यहाँ बोल्नुहुन्छ ओली जस्ता, सेरे जस्ता, प्रचण्ड जस्ता। हिजो त हाम्रै मान्छे थिए त फेरि। उहाँहरू जब यहाँ केन्द्रीकृत हुनुभयो उहाँहरूले के भन्नुहुन्छ त भने यहीँकै उपत्यकाकै मान्छेलाई चाहिँ नि यहाँबाट एउटा आन्दोलित गराएर यो स्वर्गमा चाहिँ नि आनन्दसँग चाहिँ नि बस्ने वातावरण उहाँहरूले मिलाउन खोज्नु भएको छ के। 47देखि नै खोज्दै आउनुभएको हो यो कुरा।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्दाखेरि युवा चाहियो भन्नुहुन्छ, युवाहरू नै देशमा हुनुहुन्छ। जस्तै कुरा गर्ने हो भने रवि लामिछाने, बालेन शाह जस्ता मान्छे आइसके त अब
होइन, अब रविजीको कुरा मैले गर्न चाहिनँ, बालेनजीको कुरा चाहिँ मैले प्रश्न गर्छु। हेर्नुहोस्, कुनै पनि इन्टरभ्यूमा मलाई साथीहरू घरमै पनि इन्टरभ्यू लिन आउनुहुन्छ, मैले बालेनजीलाई चाहिँ खुलेरै भन्छु, छोरो जन्मेको रहेछ भने बालेन जन्मेको रहेछ। हेर्नुहोस्, कम्तीमा काठमाडौँ महानगरपालिकाको फोहोर त उठायो, गरे त हुँदो रहेछ त। एमालेका मेयरले हेर्नुहोस् त, 47देखि एमालेको मेयर छ यहाँ।
होइन त। तपाईँहरूले कति धेरै पार्टीहरूलाई देख्नुभयो होला, बालेनको जस्तो दम भएको अरू नेता देख्नुभयो त?
दमको त ममा छु नि त, मैले त अवसरै पाएको छैन त, मैले त जनतालाई बाँड्न भनेर हिँडिरहेको छु त।
ए तपाईँ बालेनभन्दा शक्तिशाली मान्छे हो?
एकदम शक्तिशाली, मैले जनतालाई दिन भनेर हिँडेको छु म। काठमाडौँमा चाहिँ नपुगेर म मेरा छोराछोरीलाई जागिर खुवाउनु भनेर हिँडेको होइन कि, हिजो राजनीतिमा लागेको होइन कि, कुरो भएन। कर्मचारी आन्दोलनमा पनि म सरिक छु।
ल भन्नुहोस् न त, बालेन कस्तो नेता हो त?
बालेन नेताभन्दा पनि काम गर्ने मान्छे हुन्, उनले अलिकति काम गरेकै छन्। अब त्यो अलिकति कामलाई पनि हामीले चाहिँ नि स्याबास दिनै पर्छ।
जस्तो तपाईँ पहिले कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो होला होइन, कुनै उसमा हिँड्नुभयो होला, तर अहिले भन्दैछन् नि बालेनले काठमाडौँमा जब पाइला टेके, जब उनले मेयर भए, काठमाडौँले त कायापालट गर भन्छन्।
काठमाडौँले कायापलट गरेको छैन, काठमाडौँले चाहिँ नि एउटा फोहोर उठायो, बालेनजीले फोहोर उठाउनु भयो। अब हामी जस्ता धेरै बालेनहरू जनताले पत्याउनु भयो भने काठमाडौँलाई चाहिँ नि हराभरा बनाउँछौँ। किनभने म काठमाडौँकै मान्छे हो नि त, मेरै ठाउँमा आएर चाहिँ नि यिनीहरूले चाहिँ नि सामन्त दलालहरूले चाहिँ लखटेका छन् कि हामी जस्ता मान्छेलाई चाहिँ लखटेका छन्। बुझ्नुभयो नि तपाईँहरूले?
हजुर हजुर।
हजुर हो, त्यो भएको हुनाले ठिकै छ।
के भयो?
अब के भयो होला त्यहाँ, ठिकै छ। भन्नु।